विमानस्थलबाट पहिलो पटक काठमाडौँसम्मको यात्रा रात्रिकालीन समयमा गर्दै हुनुहुन्छ। केही ढिलो भयो हामी आउने क्रममा र यो व्यवस्थापनका निम्ति, तर रात पुरै छिप्पिनु पनि पर्थ्यो। रात छिप्पिएपछि नै रात्रिकालीन सेवा भन्ने कुराले सार्थकता पाउँथ्यो। त्यो असुविधाका लागि म क्षमा चाहन्छु। र हामी यो राजविराज केही छायामा परेको जिल्ला सदरमुकाम, तराईका सदरमुकाम मध्येमा पर्छ। कञ्चनपुरदेखि झापामा हिसाब गर्दा एयरपोर्ट पनि त्यस्तै छायामा थियो, तर धेरैजनाको भगीरथ प्रयासपछि यहाँका जनप्रतिनिधिहरूको प्रयास, माननीय पूर्व मन्त्रीहरू जसले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई सम्हाल्नुभयो, उहाँ मन्त्रीहरूको योगदान, हाम्रो प्राधिकरणको योगदान, यो सबै कारणले यो सम्भव भएको छ। र आज दशौँ एयरपोर्ट, नौवटा एयरपोर्टमा यसअघि नै रात्रिकालीन सेवा सञ्चालन हुँदै थियो, अब यो दशौँ एयरपोर्टमा दर्ज भएको छ। र अब राजविराज छायामा पर्ने छैन। यो अहिले जुन देखिएको उज्यालो छ, यो उज्यालोले राजविराजलाई पनि उज्यालो बनाउनेछ र यो एयरपोर्टलाई पनि उज्यालो बनाउनेछ, चलायमान बनाउनेछ। अघि डाक्टर सीके राउतले भन्नुभयो जस्तै मानिसहरू बिहान आउनेछन्, यहाँको प्राकृतिक सम्पदालाई र यहाँको सांस्कृतिक सम्पदालाई हेरेर मानिसहरू त्यही दिन काठमाडौँ फर्किन्छु भनेर फर्किन सक्नेछन्, त्यो वातावरण बन्नेछ। पोखरा एयरपोर्ट दिउँसो मात्रै चल्थ्यो केही वर्ष पहिलेसम्म, जम्मा 2 लाख प्यासेन्जर पोखरा जस्तो पर्यटकीय क्षेत्रमा वार्षिक आउने जाने गर्थे। पोखरामा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल भयो, रात्रि पनि चल्न थाल्यो। अन्तर्राष्ट्रिय उडान हामीले भने जस्तो गर्न सकेका छैनौँ, तर 2 लाख पर्यटक बढेर अहिले वर्षमा 10 लाख पर्यटक पुगेको छ। यो राजविराजमा पनि अथवा कुनै पनि एयरपोर्टमा स्वाभाविक रूपमा सेवा विस्तार भयो भने सेवाग्राहीहरू आउँछन्, सेवाग्राहीहरू गोलबद्ध हुन्छन्। रात्रि पनि प्लेन चल्छ राजविराजबाट भनेर मानिसहरू दिनभरि दिनभरि काम गर्छन्, राति जान तत्पर हुन्छन्, काठमाडौँमा काम गर्छन्, रात्रि यता आउन तयार हुन्छन् अथवा तयारी गर्छन्। त्यसैले यसको भविष्य छ। यसले अरू क्षेत्रलाई पनि, केवल एयरपोर्ट चल्ने छैन, केवल प्लेन चल्ने छैन, यसले बहुआयामिक प्रभावहरू अर्थतन्त्र लगायत विविध क्षेत्रमा यसका बहुआयामिक प्रभाव रहनेछन् भन्ने कुरा म विश्वास व्यक्त गर्न चाहन्छु। हाम्रो मन्त्रालय संस्कृति, विविधतापूर्ण संस्कृतिले सम्पन्न छ हाम्रो देश, प्रकृति विविधतापूर्ण प्रकृतिले सम्पन्न छ हाम्रो देश, र यो विविधतापूर्ण प्रकृति र विविधतापूर्ण संस्कृतिलाई देशभित्रका मानिसहरूले पनि हेर्न सकुन्, अवलोकन गर्न सकुन्। मेचीको मान्छे महाकाली पुग्न सकोस्, महाकालीको मान्छे मेची पुग्न सकोस्, तराईको मान्छे हिमाल पुग्न सकोस् र हिमालको मान्छे तराई पुग्न सकोस्। राजविराजबाट केवल काठमाडौँको यात्रा होइन, आगामी दिनमा हामी सोचिरहेका छौँ राजविराजबाट काठमाडौँ नगइकनै कोही पोखरा जान चाह्यो भने पोखरासम्मको पनि उडान होस्। यसरी विभिन्न एयरपोर्टहरूमा, हाम्रा आन्तरिक एयरपोर्टहरूमा सोझै यात्रा सञ्चालन हुने खालका प्रबन्धहरू मिलुन्, जसले गर्दा नेपालभित्र हामी नेपालीहरू चलायमान हुन सकौँ र नेपालभन्दा बाहिरबाट आएका मानिसहरू पनि जो पर्यटकका रूपमा आउँछन् उनीहरू पनि नेपालमा सहज ढङ्गले आउन सकुन्। छोटो समयमा हवाई यातायातलाई प्रयोग गरेर हाम्रो संस्कृति, हाम्रो प्रकृतिको अवलोकन गर्न सकुन्, लाभान्वित गर्न सकुन् भन्ने हिसाबले यो राजविराज एयरपोर्टको रात्रिकालीन सेवा एक प्रकारले एउटा कोसेढुङ्गा साबित हुन्छ भन्ने कुरा म विश्वास व्यक्त गर्न चाहन्छु र सबैलाई शुभकामना दिन चाहन्छु। विशेष गरी यात्रु महानुभावहरू ढिलो भएकोमा क्षमा चाहन्छु र मैले अघि डिजी साहबसँग पनि कुरा गर्दै थिएँ, काठमाडौँमा गइसकेपछि यातायातका सन्दर्भमा के कस्तो सुविधा हुनसक्छ, पाइक पर्ने ठाउँसम्म हामीले प्राधिकरणले यहाँहरूको रात्रिको असुविधालाई ध्यानमा राखिकन केही व्यवस्थापनका लागि हामी सल्लाह गर्नेछौँ, त्यसका लागि पनि म आग्रह गर्न चाहन्छु। र यो आजको सुरुवातले हाम्रो पर्यटन क्षेत्रमा, हाम्रो अर्थतन्त्रको क्षेत्रमा, हाम्रो समग्र विकास, चौतर्फी विकास, सर्वाङ्गीण विकासको क्षेत्रमा टेवा पुर्याउनेछ भन्ने विश्वास व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु र पुनः सबैमा शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।